पूर्व युवराज पारस शाहलाई पनि तपाईँले देखिराख्नु भएको छ। यताबाट तपाईँले देख्न सक्नुहुन्छ यतिखेर सामाजिक अभियन्ता भनेर चिनिएका दुर्गा प्रसाईलाई पनि तपाईँ आमने सामने भएको दृश्य देखाइरहेका छौँ। यतिखेर नारायणहिटी दरबार अगाडि यतिखेर तपाईँले भरिभराउ रूपमा राजावादीहरूको समर्थनलाई देख्न सक्नुहुन्छ। तपाईँले भिडियोमा देखिराख्नु भएको छ। दीप प्रज्वलनमा आम नागरिक जनमानसहरू पनि यतिखेर सहभागी भइराखेको दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। सम्पूर्ण राज परिवार पनि यहाँ दीप प्रज्वलनमा उपस्थित भएको दृश्य पनि तपाईँलाई देखिराखेका छौँ।
समसामयिक विषयमा कुरा भयो होइन।
हजुर,
अब यो व्यवस्था चाँडै परिवर्तन हुन्छ। यो व्यवस्था चाहिँ दुर्गा प्रसाईकै नेतृत्वमा, मेरै नेतृत्वमा परिवर्तन हुन्छ। यसलाई आत्तिनु पर्दैन।
के दीप प्रज्वलन हुँदै गर्दा के भन्नुभयो तपाईँले उहाँलाई?
म आज हर्षित छु, म आज खुसी छु। मैले सरकारलाई भने यो व्यवस्था परिवर्तन नगरिकन नेपालीहरू अब नेपाली भएर रहन सक्दैनन् होइन। जुन दिन दरबार हत्याकाण्ड भयो होइन, आज 23 वर्षमा हामीलाई लुट्ने काम भयो। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। सरकारहरू ढुक्क हुनु, सरकारहरूको मलाई साथ चाहियो, अरू कुरा केही चाहिँदैन, साथ मात्रै भए पुग्छ भने
पारस शाहले के प्रतिक्रिया दिनुभयो तपाईँलाई?
उहाँले तपाईँ अघि बढ्नुहोस्, हामी छौँ भनेर उहाँलेबाट चाहिँ नै हुकुम भयो।
यो 23औं स्मृतिमा तपाईँले पूर्व के अरे राजा वीरेन्द्र र रानी
सास फेर्न पाउन्, म त्यही भन्न चाहन्छु।
भनेको 24औं स्मृति भनेको चाहिँ राजा ल्याएर मनाउने हो। त्यसो भए
अब 24औं स्मृति होइन, अब 4 महिनाभन्दा उता लाउँदैनौँ हामी, 4 महिनाभन्दा उता, 4 महिनाभन्दा उता। किनभने
4 महिनामा यो नारायणहिटीको मूल ढोका खोलिन्छ अब।
यो मूल ढोका खोलिन्छ, यहाँ राजा बस्नु नबस्नु ठुलो कुरो भएन, तर राज संस्था यो देशमा आउँछ, अपरिहार्य हो।
हाम्रो पालामा आएर एकजना राजाले गरेको काम चित्त बुझेन भनेर र विदेशीहरूको प्रभावमा परेर नेपालमा राज संस्था नै हटाइयो। जहिले पनि राज संस्था जस्तो संस्थाको बारेमा सोच्दा अथवा देशको दीर्घकालीन हितको बारेमा सोच्दा एकजना व्यक्तिलाई हेरेर त्यसको निर्क्यौल गर्नु हुँदैन। एकजना प्रधानमन्त्रीलाई हेरेर प्रजातन्त्र नै खराब भन्न मिल्छ? मिल्दैन। प्रधानमन्त्री परिवर्तन हुन्छ। त्यसै गरी राजालाई पनि गलत हुँदाखेरि बरु त्यसलाई नियन्त्रण गर्ने उपायहरू हामीले संविधानमा व्यवस्था गर्नुपर्छ। तर राज संस्था नै फाल्दाखेरि नेपालको जुन हविगत भयो र आउँदो 25 वर्ष 30 वर्षको नेपाल हामीले सोच्यौँ भने जुन किसिमको परिस्थिति नेपालमा निर्माण हुने देखिन्छ। 12 गतिको सम्बोधनमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ भनेर भनिसकेका छन्। त्यसो हुनाले अब फेरि सक्रिय राजतन्त्रको खोजी गर्ने भन्ने कुरा त हुँदै हुँदैन।
त्यसो
त्यसमा पनि मैले त बारम्बार भनिराखेको कुरा के हो भने, मैले त बारम्बार भनिराखेको कुरा के हो भने राजनीतिक दलहरूले जति गाली गरेको गल्ती गरेका भए पनि राजनीतिक दललाई न्यूनीकरण गरेर या राज संस्थाले जति गल्ती गरेको भए पनि राज संस्थालाई न्यूनीकरण गरेर नेपालको दीर्घकालीन हित हुँदैन भन्ने कुरा मैले बारम्बार भन्दै आएको छु।
तात्विक फरक के हुन सक्छ त राष्ट्रपति र राजामा?
त्यसो हुनाले हो, गल्ती जनताले पनि गरे, राजाले पनि गरे, राजनीतिक दलले नि गरे, तर अब सबैले समयलाई क्षमा गरेर नवीन समझदारीमा यो देशलाई नलैजाने हो भने हेरिराख्नुहोस्, नमरी बाँचे कालले साँच्चै यो देशको धेरै नराम्रो दुर्दशा देख्नुपर्छ।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
हस्, धेरै
रविन्द्रजी नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अब राज परिवारको प्राणभन्दा प्यारो जनताको राजा, राजा वीरेन्द्रको समूल वंशनाशको विनाश भएको पनि, हत्याकाण्ड भएको पनि 23 वर्ष भएछ। आज 23 वर्ष पुग्दै गर्दा हामी दरबार रात नारायणहिटी राज दरबारको ठ्याक्कै अगाडि उभिएर बोलिरहेका छौँ। सारा नेपाली जनताले र हामीले राजा वीरेन्द्र र राजा वीरेन्द्रको परिवारलाई स्मरण गर्दै गर्दा कसरी स्मरण गर्ने आजको दिनमा भन्नुहोस् त?
हेर्नुहोस्,
यो परिस्थितिमा, आजको यो देशको परिस्थितिमा।
राजा वीरेन्द्रको मात्रै होइन, सम्पूर्ण राज संस्थाको बारे नेपालमा एकदमै विकृत भाष्य स्थापना गरियो र के भनियो भने आज देशले जे भोगिराखेको छ त्यो सम्पूर्ण 30 वर्षको पञ्चायती शासनकालले गर्दाखेरि यो अवस्था आएको हो भनेर भनियो। त्यो भाष्य काट्नको लागि मैले गरिराखेको प्रयास के हो भने, वास्तवमा भन्ने हो भने 30 वर्षको पञ्चायती शासनकाल प्रजातन्त्र बिनाको सुनौलो अवधि थियो नेपालको लागि। यो भन्दाखेरि कतिपयले यो प्रजातन्त्र विरोधी रहेछ, यो चाहिँ बडो पञ्चायतको पृष्ठपोषक रहेछ भन्लान्, त्यो होइन। कतिपय कुराहरू हामीले वस्तुपरक रूपमा हेर्नुपर्ने हुन्छ र पञ्चायतको 30 वर्षमा नेपालले नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, अन्तर्राष्ट्रिय सम्मान, भौगोलिक अखण्डता, सार्वभौम सत्ता र त्यति बेलाको परिस्थितिमा नेपालको विकासको लागि जे गर्यो त्यो पञ्चायत पछिको 34 वर्षले गर्न सकेको छैन। जस्तो सबै कुरा आएर अर्थतन्त्रमा जोडिन्छ। पञ्चायतको 30 वर्षमा नेपालको औसत आर्थिक वृद्धि दर लगभग 4% थियो। पञ्चायतले देश बर्बाद गर्यो, हामी सिङ्गापुर बनाउँछौँ, हामी देशलाई गजबले विकास गर्छौँ भनेर त्यसपछि प्रजातन्त्र गणतन्त्र जुन आयो त्यसको 34 वर्षमा पनि नेपालको आर्थिक विकासको वृद्धि दर 4% भन्दा केही हाराहारीमा छ, त्योभन्दा बढी हुन सकेको छैन। अब पञ्चायतमा 4% मात्रै थियो भन्दा सबैले बुझ्नुपर्ने कुरा के हो भने त्यो समयमा पञ्चायतको 30 वर्षको समयमा चीनको, भारतको लगायत संसारका धेरै देशको आर्थिक वृद्धि दर लगभग त्यस्तै थियो, सुस्त थियो। तर सन् 1990 पछि अर्थात् 2046 सालपछि चीन र भारतले बिस्तारसँग उनीहरूको आर्थिक वृद्धि दर 6% देखि 10% सम्म पुर्याए, तर नेपालको आर्थिक वृद्धि दर चाहिँ 4%मै सीमित रह्यो। त्यो 4% पनि कसरी भयो त भन्दा नेपालको लगभग 20% जनसङ्ख्या नेपाल बाहिर छ र उनीहरूले पठाएको रेमिटेन्सले चलायमान गरेको अर्थतन्त्रको कारण नेपालको आर्थिक वृद्धि दर लगभग 4%मा रह्यो। अब यस्तो परिस्थितिमा एउटा त आर्थिक रूपमा विकास गर्न सकेनौँ, दोस्रो कुरा यो तपाईँको 34 वर्षमा 2046 सालपछिको 34 वर्षमा जे जति काण्डहरू भए ती काण्डहरू गिन्ती गर्यो भने 1000 काण्ड सूचित गर्न सकिन्छ होला। तर कहिलेकाहीँ पञ्चायतको आलोचना गर्नु पर्यो भने मैले यहाँ पञ्चायत पञ्चायत किन भनिरहेको छु भने राज संस्था मूलतः पञ्चायतसँग जोडिन्छ। पञ्चायतको आलोचना गर्नु पर्यो भने धेरैले के भन्छन् भने नमिता सुनिता काण्ड के त, प्रवीण गुरुङ काण्ड के त, गलैँचा काण्ड के त, सुन काण्ड के त भन्छन्। ल पख्नुहोस् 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 पख्नुहोस्, पञ्चायतको 30 वर्षमा भएका काण्डहरू सूचीकृत गर्दै जाउँ, त्यो कतिवटा हुँदो रहेछ र 46 सालपछिका काण्डहरू सूचीकृत गर्दै जाउँ जसले देशमा नराम्रो घात पुर्यायो त्यो कतिवटा हुँदो रहेछ।
त्यो मात्रै होइन, कतिपयले के पनि भन्छन् भने कृपया थोरै थोरै राख।
त्यसो हुनाले कुनै पनि शासनकालमा काण्डै नहुने, गलत कामै नहुने होइन, तर त्यसलाई समग्रतामा हेर्दा कुन चाहिँ राम्रो थियो भनेर हेर्नुपर्छ। दोस्रो कुरा, नेपालको राज संस्था सम्पूर्ण समस्याको मूल हो। 240 वर्षसम्म राजाले के गरे त नेपालमा भनेर बारम्बार प्रश्न गरिन्छ। शासन गरे भन्ने भाष्य नै गलत छ। नेपालको राजाहरूले देश बनाए, देशको स्वाभिमानलाई अटल राखे, देशको अन्तर्राष्ट्रिय सम्मानलाई अटल राखे, यसरी क्षयीकृत हुन दिएनन्। र जब 2017 सालमा राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए त्यसपछि मात्रै नेपालका राजाहरूले शासन गरेका हुन्, त्यो पनि 30 वर्षको लागि। त्यो 30 वर्षको अवधिमा राजा महेन्द्रको पहिलो 10 वर्ष संसारको सबैभन्दा उत्कृष्ट नेताहरूसँग तुलना गर्न योग्य समय थियो। त्यो बेलामा नेपाल साँच्चीकै राम्रोसँग अगाडि बढिराखेको थियो र राजा वीरेन्द्रको पालामा पनि नेपालले नराम्रो गरेको होइन। नेपाल शान्त थियो, स्थिर थियो, सामाजिक सौहार्दता थियो, विकासको गतिमा अगाडि बढिरहेको थियो, देशभरि विभिन्न ठाउँमा पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका थिए, विभिन्न कुरा भइराखेको थियो। तर जब 2046 सालपछि सुरु भयो, त्यसपछि धमैजा काण्ड, लौडा काण्ड, पुरुष सांसदहरूले सुत्केरी भत्ता खाने काण्डदेखि लिएर जङ्गलमा तपाईँको माओवादीहरू कति बेला प्रवेश गरे, त्यही बेलामा प्रवेश गरे हो। त्यसै हुनाले सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने राज संस्थाको बारेमा विकृत वामवादीहरूले नेपालमा जुन भाष्य स्थापित गरेको छ त्यो नितान्त गलत छ र तपाईँहरू जस्ता युवाहरूको त्यो हितमा छैन। त्यो हितमा नभएको हुनाले आज तपाईँहरू युवाहरू यदि विकसित देशले भिजा अलिकति खुकुलो गरिदिने हो भने कोही नेपाल बस्नेवाला हुनुहुन्न। पञ्चायतको बेलामा गरिबी थियो होला, तर मान्छेमा आशा थियो, मान्छेमा स्वाभिमान थियो।
केही प्रश्न पनि राखौँ कि?
तर त्यसपछि अहिले न मान्छेमा आशा छ न देशको स्वाभिमान छ। ल राख्नुहोस् प्रश्न। अब
अब जस्तो तपाईँले इतिहासका स्मृतिका पानाहरू कोट्याएर चाहिँ पल्टाएर हेर्नुभयो, तर भन्ने गरिन्छ अब मूलभूत प्रश्न चाहिँ मेरो के थियो भने राजा वीरेन्द्रलाई स्मरण गर्ने गर्दा हामीले कसरी स्मरण गर्ने? अहिले 23 वर्ष
आइसक्यो।
स्कुटी ल्याएन।
नबोल्नु क्या, खिच्नु मजाले।